सन्तुष्टि काम पुरा गरेर मात्र मिल्दैन। सन्तुष्टि तब मात्र मिल्छ जब सही समयमा सही कामको नतिजा सकारात्मक हुन्छ। नमस्कार, म Yadav Prasad Paudel, motivational speaker, thought certified trainer. आदरणीय महानुभावहरू, हामी यो संसारमा जन्म लिइसकेपछि हामीमा भएको क्षमतालाई सही ठाउँमा सही समयमा प्रयोग गर्न सक्यौँ भने हामी एउटा लिडरसिपको रूपमा प्रस्तुत हुनेछौँ। आदरणीय महानुभावहरू, यस्तै यस्तै घटनालाई आधार मानेर मैले एउटा कथा यहाँहरूमा प्रस्तुत गर्दैछु। एक दिनको कुरा हो, एकजना सेनापति आफ्ना 1000जना सेनाहरूलाई लिएर युद्ध गर्न भनेर ब्यारेकबाट निस्कन्छन्। त्यसै क्रममा केही समयको यात्रापछि उनीहरूमा एउटा खबर आउँछ, एउटा सूचना आउँछ, तिमीहरूसँग 1000जना सिपाही छन्, तर ती 1000जना सिपाहीले तिमीहरूभन्दा 10 गुणा बढी सिपाहीहरूसँग युद्ध गर्नुपर्नेछ, ताकि 10,000 जनाको फौज तिमीहरूमाझ प्रस्तुत हुँदैछन्, तिमीहरूले 10,000 जनाको सेनाको फौजसँग लड्नुपर्नेछ। यो सूचना जब सुन्छन् ती सेनापति र आफूसँग रहेका 1000 जना फौज एकाएक निराश हुन्छन्। उनीहरूमा एक किसिमको त्रास र डर पैदा हुन्छ। ती सिपाहीहरूमा कोही बिहे गरेका थिए, कोही विवाह नगरेका थिए, कसैका सन्तान थिए, कसैका भर्खर भर्खर मात्रै विवाह गरेको थियो, कसैका श्रीमती सुत्केरी हुनेवाला थिए। ती सिपाहीहरूले यो खबर सुन्नासाथ आफ्नो घरमा फोन गर्छन् र आफ्ना बुवाआमा, आफ्ना श्रीमती, आफ्ना प्रेमिकाहरूसँग भन्छन्, हामीहरू 1000 जनाको फौज छ, तर हामीहरूले 10,000 जना सिपाहीहरूलाई परास्त गर्नुपर्नेछ, तर हामीहरू 1000 जनाले 10,000 जनालाई कसरी जित्न सक्छौँ? म बेलुका अथवा भरे भोलि बाँचेर आउँछु आउँदिन, यसमा चिन्ता नगर्नुहोला भनेर आफ्नो घर परिवार, श्रीमती, प्रेमिकाहरूलाई फोन गरेर ती सिपाहीहरूले भन्न थाल्छन् र उनीहरू रुन्छन्, चिच्याउँछन्, कराउँछन्। यो दर्दनाक अवस्था देखेर सेनापतिमा एउटा विचार उत्पन्न हुन्छ, अब यस्तो हालतले हामीहरू युद्ध गर्न गयो भने हामीहरूले युद्ध जितेर फर्किनेवाला छैनौँ, हामीहरू सोझै हार्छौँ। अब यो अवस्थामा मैले कसरी यी सेनाहरूलाई त्यो युद्धमा लिएर जान सक्छु र भन्ने एक किसिमको कौतूहलता जाग्छ र उनले एउटा विचार गर्छन् र ती सेनाहरूलाई भन्छन्, हेर सेनाहरू हो, हामी यो अवस्थामा गयौँ भने त्यहाँ गएर हामी हार्नुको विकल्प छैन, त्यसैले मैले एउटा जुक्ति लगाएको छु, अब हामी एउटा मन्दिरमा जाउँ र त्यो मन्दिरमा गएर भगवानसँग प्रार्थना गरौँ र भगवानसँग वर मागौँ, हामीलाई यस्तो शक्ति दिनुहोस्, हामीले ती 10,000 जनाको सेनाको फौजलाई परास्त गरेर उनीहरूलाई युद्धबाट हराउन सकौँ, यो शक्ति हामीलाई दिनुहोस् भनेर भगवानसँग दण्डवत गरौँ भनेर ती सेनाहरूसँग यो कुरा राख्छन् र ती सेनाहरूले भन्छन्, हुन्छ हजुर, हामी त यत्तिकै गयौँ भने हामीले त्यो युद्ध जित्नेवाला छैनौँ, हजुरको विचार एकदम स्वागत योग्य छ, जाउँ मन्दिरमा जाउँ, फुल चढाउँ र भगवानसँग हामीले प्रार्थना मागौँ भनेर ती सेनापतिले ती 1000 जनाको फौजलाई लिएर मन्दिरमा जान्छन् र भगवानसँग दण्डवत गर्दै भगवानलाई नमस्कार गरेर वर माग्छन्, हामीलाई शक्ति दिनुहोस्, हामीले ती 10,000 जनाको फौजलाई परास्त गर्न सकौँ भनेर वर माग्छन् र बाहिर निस्किन्छन्। बाहिर निस्किसकेपछि एकजना सेनाले ती सेनापतिसँग प्रश्न राख्छ, हामीले वर त माग्यौँ, भगवानसँग प्रार्थना पनि गरौँ, तर हाम्रो यो प्रार्थना भगवानले सुन्नुभयो कि सुन्नु भएन भनेर हामीले कसरी पत्ता लगाउने त? यो प्रश्न सुनेपछि सेनापतिले भन्छन्, हेर सिपाही हो, तिमीहरूले चिन्ता लिनु पर्दैन, मैले एउटा जुक्ति लगाएको छु, मसँग एउटा विचार आएको छ, मसँग एउटा क्वाइन छ, सिक्का छ, यो सिक्काको एकापट्टि हेड र अर्कोपट्टि टेल छ, यसलाई मैले उफार्ने छु र भुइँमा खस्दा यो सिक्काको हेड पर्यो भने भगवानले हाम्रो कुरा सुन्नुभएको छ र हामीले अवश्य पनि यो युद्धलाई जितेर आउनेछौँ, यो कुरामा सहमति छौ? यो प्रश्न सुनेपछि अन्य सेनाहरूले भन्छन्, हुन्छ, हजुरको जो आज्ञा, हजुरको यस्तो विचार स्वागतयोग्य छ। यो कुरा सुनेपछि सेनापतिले आफूमा रहेको सिक्कालाई औँलाले माथि फाल्छन् र त्यो सिक्का head tail head tail head tail हुँदै जब भुइँमा झर्छ र सेनापतिले र सबैजनाले त्यो सिक्का हेर्छन्, हेड परेको छ। सबैजना खुसीले गदगद हुन्छन्। उनीहरूमा एक किसिमको हौसला, उत्साह भरिन्छ। हामीले अवश्य पनि यो युद्धलाई जितेर आउनेछौँ, भगवानले यो शक्ति हामीलाई दिनुभएको छ, हाम्रो कुरा भगवानले सुनिदिनु भएको छ, हामी त्यसमा गर्व छौँ भनेर उनीहरूमा एक किसिमको हौसला प्रदान हुन्छ र उनीहरूमा जोस र जाँगर बढ्छ। यो जोस र जाँगर लिएर सेनापति अगाडि बढ्छन् र ती 10,000 जनाको फौजलाई ती 1000 जनाको फौजले युद्ध गर्न होमिन्छन् र युद्ध चल्छ। धेरै समयको युद्ध दोहोरो भिडन्त हुन्छ, गोली र बारुद बर्सिन्छन्, तर त्यो 1000 जनाको फौजले ती 10,000 जनाको फौजलाई परास्त गरेर फर्किन्छन्। फर्किसकेपछि उनीहरूमा खुसी छाउँछ, गदगद हुन्छन्। हामी 1000 जनाको फौजले 10,000 जनाको फौजलाई परास्त गरेका छौँ, योभन्दा ठुलो सफलता हामीलाई के हुन सक्छ भनेर उनीहरूमा एक किसिमको ऊर्जा, एक किसिमको हौसला बढ्छ र सेनापति ती 1000 जनाको फौजलाई लिएर ब्यारेकमा फर्किन्छन् र ब्यारेकमा फर्किसकेपछि उनले एक दिन यो युद्ध जितेको अवसरमा एउटा भोज, एउटा पार्टीको आयोजना गर्छन् र त्यही ब्यारेकभित्र ठुलो भोजको आयोजना गरेर ती सबै सेनाहरूलाई भोजमा निम्त्याएर भोज खुवाउँछन्, त्यहाँ रमाइलो गर्छन्, रक्सी बियर पिउँछन्, सबैजनाले जे मन लाग्यो त्यही खानको लागि फ्री छ र उनीहरूले मनोरञ्जन गर्छन्, आनन्द लिन्छन् र घरमा फोन गर्छन्, हामीले युद्ध जितेका छौँ, हामीले धेरै ठुलो प्रगति गरेर फर्केका छौँ, तपाईँहरूको आशीर्वादले गर्दा हाम्रो जित भएको छ भनेर आफ्ना बाबा, मम्मी, श्रीमती, छोराछोरीलाई फोन गर्छन्, खुसी मनाउँछन्। यसै भोज सँगसँगै सेनापतिले ती सेनाहरूसँग केही कुरा राख्छन्। हेर सेनाहरू, हामीले युद्ध जितेका छौँ, हामीले 1000 जनाको फौजले 10,000 जनाको फौजलाई परास्त गरेका छौँ, यसको राज के होला? के भगवानले त्यति बेला हाम्रो प्रार्थना सुन्नुभएकै थियो होला त? के भगवानकै आशीर्वादले हामीले फौज जितेका हौँ त? यो कुरा सुनिसकेपछि सेनाले भन्छन्, हामीले त्यो भगवानको आशीर्वाद नपाएको भए 1000 जनाको फौजले 10,000 जनालाई हामीले कसरी परास्त गर्न सक्थ्यौँ? यो त भगवानकै शक्ति हो, भगवानले हामीमा शक्ति दिनुभएको थियो, हाम्रो कुरा सुनिदिनु भएको थियो, यो त भगवानकै आशीर्वादले गर्दा नै जितेका हौँ भनेर त्यो सेनाका एकजना व्यक्तिले भनिसकेपछि, यो कुरा सुनिसकेपछि सेनापतिले भन्नुहुन्छ, हेर सेना हो, त्यति बेला हामी जब युद्ध गर्न भनेर हिँडेका थियौँ त्यति बेला बीच बाटोमा पुग्दा एउटा खबर आयो, 10,000 जनाको फौजलाई परास्त गर्नुपर्नेछ। यो कुरा सुनिसकेपछि तिमीहरूमा निराश आयो, तिमीहरू रुन कराउन थाल्यौ, तिमीहरूमा हौसला गुम्यो। त्यो देखेर ममा एउटा विचार आयो, त्यो विचारलाई फलो गरेर हामी मन्दिरमा गयौँ, पूजा गर्यौँ र सिक्कालाई मैले उफारे र त्यसको हेड पर्यो भने हामीले युद्ध जित्नेछौँ, हाम्रो कुरा भगवानले सुन्नुहुनेछ भनेर जुन जुक्ति लगाएँ, त्यति बेला मैले तिमीहरूको त्यो अवस्थालाई फौजमा होमेको भए तिमीहरूमा त्यो निराश देखेर त्यही निराशपनलाई नै लिएर गएर मैले त्यो युद्धमा होमिएको भए हामीहरूले कसरी जित्न सक्थ्यौँ? तर मैले जुन जुक्ति लगाएँ र जुन सिक्का मैले उफारेको थिएँ त्यो सिक्काको दुवैपट्टि हेड नै थियो, त्यो जताबाट फर्के पनि त्यसको हेड नै आउने थियो। त्यो अचम्मको सिक्का मैले लिएर गएको थिएँ, जसको कारण तिमीहरूमा एउटा हौसला बढ्यो, तिमीहरूमा एउटा उत्साह जाग्यो, जसको कारणले गर्दा हामीले युद्ध जितेर आयौँ। हेर सेना हो, तिमीहरूमा जब मैले हौसला भर्न सकेँ, हौसला दिन सकेँ र तिमीहरूमा ऊर्जा भर्न सकेँ, त्यही ऊर्जा र त्यही शक्तिको कारणले हामीले त्यो 10,000 जनाको फौजलाई परास्त गरेका छौँ। त्यसैले हामीमा पनि एउटा सकारात्मक सोच र एउटा ऊर्जा भर्यो भने आफूभन्दा 1000 गुणा बढी क्षमतालाई पनि परास्त गर्न सकिने रहेछ। त्यसैले हामीमा एउटा उत्साह र उमङ्ग चाहिँ अवश्य हुनुपर्छ। हामी निराश भएर गरेको काममा कहिले पनि सफलता हासिल गर्न सक्दैनौँ। त्यसैले होला कि नहोला भनेर होइन, काम गर्न थालिसकेपछि अवश्य पनि काम पार लगाएरै छोड्छौँ, 100% सफल भएरै छोड्छौँ भनेर जुन एउटा दृढ विश्वास हामीमा हुन्छ, तब मात्र हामीले कामलाई फत्ते गर्न सकिन्छ र त्यसबाट सफलता पाउन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण यो एउटा कथाबाट लिन सकिन्छ। यो कथा यहाँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। त्यसको लागि यहाँले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, ताकि आगामी दिनमा आउने यस्तै यस्तै ज्ञानवर्धक भिडियोहरू सबैभन्दा छिटो यहाँहरूले हेर्न सक्नुहुनेछ। यति भन्दै यहाँहरूको सबैको भलो होस्, आगामी दिन यहाँहरूका शुभ रहून्। यति भन्दै यहाँहरू माझबाट बिदा हुन्छु। नमस्कार।